दर्शकवृन्द नमस्कार। अहिले हामी सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा छौँ। यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 1 को वडा नम्बर 31 स्थित यो सहकारी प्रशिक्षण केन्द्रको परिसरमा उभिएका छौँ। यहाँ काठमाडौँ क्षेत्र नम्बर 1बाट रञ्जु दर्शनाले खाता खोलिसकेपछि उहाँको ऐतिहासिक विजय उत्सव यहाँ मनाइरहेको अवस्था छ। मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ उहाँको यहाँ विजय उत्सव मनाइरहेको अवस्था छ। यो विजय उत्सव मनाइरहेको अवस्थामा मसँग एकजना मतदाता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। कस्तो महसुस गर्नुभएको छ यो विजय, ऐतिहासिक विजय हासिल गरिसकेपछि उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई सगरमाथा टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम सगुन अर्याल। सगुन अर्याल। हजुर।
यो काठमाडौँ क्षेत्र नम्बर 1बाट रञ्जु दर्शनाले ऐतिहासिक जित हासिल गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ, के भन्नुहुन्छ?
खुसी लागिरहेछ, खुसी लागिरहेछ, खुसी लागिरहेछ।
विशेष गरी यो क्षेत्र नम्बर 1बाट उहाँले जित हासिल गरिसक्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मात्र होइन, काठमाडौँ 1देखि 10सम्म क्षेत्र नम्बर सबै क्षेत्रमा रासोपाको अग्रता कायमै छ। त्यसमा के भन्नुहुन्छ अरू क्षेत्रको लागि पनि?
यो जनताले हामीलाई दिएको विश्वास हो, जनताले हामीमाथि गरेको विश्वास हो।
कतिको खुसी हुनुहुन्छ?
खुसी छु।
विशेष गरी देश रासोपामय हुने देख्नुहुन्छ कि देख्नुहुन्न?
देखिन्छ, सबैतिरबाट अहिले घन्टीकै माहौल आइरहेको छ, यो देखिएको छ।
के भन्नुहुन्छ हेर्ने मान्छेलाई, मतदाताहरूलाई?
सम्पूर्ण मतदाता, देशभरका मतदाताहरूलाई जसले रासोपालाई भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, उहाँहरूलाई म रासोपा नेपाल को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँसँग कुराकानी गरिसकेपछि यहाँ पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ यहाँ विजय उत्सव मनाइरहेको अवस्था छ। हामीसँग कुराकानी गर्न एकजना अर्का मतदाता हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई सगरमाथा टिभीमा।
हजुर नमस्कार।
हजुरको परिचय?
मेरो नाम प्रशान्त देवकोटा।
यो काठमाडौँ क्षेत्र नम्बर 1बाट रञ्जु दर्शनाज्यूले जितिसक्नु भएको छ, कतिको खुसी लागेको छ?
होइन, खुसी छ। हामी देशभरबाट अहिले चाहिँ बहुमत ल्याएर जित्छौँ भन्ने आँकडा राखेका छौँ। हामी अहिले देश घन्टीमय छ। यो जनताले दिएको परिणामलाई सबैले स्वीकारेर केही वर्ष धैर्य गरेर यो सरकारलाई हेर्नुपर्छ भन्ने लाग्दछ मलाई।
विशेष गरी यो काठमाडौँ क्षेत्र नम्बर 1 प्रकाशमान सिंहको गढ पनि भनेर चिनिन्थ्यो। विगतमा प्रकाशमान सिंहले यो क्षेत्रबाट जित्दै आएका थिए, तर यो पटक रासोपाले जित्दाखेरि कतिको महसुस?
यो के हुन्छ भनेदेखि जित सधैँ एउटैको हुँदैन, कसले काम गर्न सक्छ भन्ने जनताले मूल्याङ्कन गरेर भोट दिने हो। त्यही भएर काम गर्ने मान्छे हेरेर भोट दिनुभएको छ जनताले, जनताको मत स्वीकार्नु पर्दछ।
विशेष गरी यो क्षेत्र नम्बर 1बाट रासोपाले खाता खोलिसकेको अवस्था छ। विशेष गरी देशभरि नै रासोपामय बन्ने अवस्था देख्नुहुन्छ?
कि अवश्य देखिन्छ, बहुमत त स्वतः आउँछ, दुई तिहाई के गर्छ भन्ने कुरा हो। बहुमत आउँछ, बालेन सरकार बन्छ, त्यसपछि नेपालीले सोचे अनुसार चाहिँ नेपालको देश विकास हुन्छ।
पक्कै पनि उहाँसँग हामीले कुराकानी गरिसकेपछि हामीलाई यहाँ हामी तपाईँलाई पृष्ठभूमिमा देख्न सक्छौँ, यहाँ विजय जुलुस मनाइरहेको अवस्था छ। यहाँ रञ्जु दर्शनाज्यूले यस क्षेत्रमा ऐतिहासिक जित हासिल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ 1मा पहिलो पटक खाता खोल्न सफल हुनुभएको छ। उहाँले 15,455 मत प्राप्त गर्दै विजयी बन्नुभएको हो। यता नेपाली काङ्ग्रेसका उम्मेद्वार पूर्वल थापा छेत्रीले 6,364 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रले 3,972 मत प्राप्त गर्नुभएको छ। अहिले यहाँ हजारौँ समर्थकहरू यहाँ झन्डा, ब्यानर र नारासहित विजय जुलुस सहभागी भइरहेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँ देख्न सक्नुहुन्छ यो क्षेत्र नम्बर 1 को काठमाडौँ। हामी अहिले काठमाडौँ क्षेत्र नम्बरको वडा नम्बर 31 स्थित सहकारी प्रशिक्षण केन्द्रको परिसरबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, जहाँ विजय उत्सव मनाइरहेको अवस्था छ। यहाँ मेरो पृष्ठभूमिमा पनि तपाईँ विजय उत्सव मनाइरहेको दृश्यहरू देख्न सक्नुहुन्छ। मसँग कुराकानी गर्न एकजना मतदाता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यो विजय उत्सव मनाइरहेको अवस्थामा उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई सगरमाथा टिभीमा।
नमस्ते, म रन्जुको भिनाजु हो। मेरो नाम आशिष नेपाल हो। उहाँले यस क्षेत्रबाट जित्नुभएकोमा धेरै राम्रो खुसी लागेको छ है। यो अब हामी विजय जुलुस निकाल्न खोजिरहेछौँ। अब भित्रबाट अलिकति हाम्रो बहिनी आउन बाँकी हुनुहुन्छ, उहाँ आएपछि हामी लगतै विजय जुलुस गर्नेछौँ।
विशेष गरी यो काठमाडौँ क्षेत्र नम्बर 1 प्रकाश मानसीको गढ पनि मानिने गरिन्थ्यो, तर यस क्षेत्रमा यसपालि रासोपाले जितिसकेको छ, हासिल विजय हासिल उत्सव मनाइरहेको अवस्था पनि छ। कतिको महसुस के गर्नुहुन्छ, कति खुसी लाग्यो?
मलाई एकदम धेरै महसुस, धेरै राम्रो लागिरहेछ, किनकि यो हाम्रो क्षेत्रमा यो देश परिवर्तन गर्नु छ भने हाम्रो सबैजना मतदाताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो 77वटै जिल्लाबाट हाम्रो रविजी, बालेनजी, सविता गौतमजीलाई मतदान गरिदिनु भएकोमा धेरै धन्यवाद। मलाई खुसी लागिरहेछ। यो अब हामीलाई यो जनताले चाहिँ, मतदाताहरूले चाहिँ 5 वर्षको लागि दिनुभएको छ, देशको लागि परिवर्तन गर्नको लागि। अब हामीले घन्टीले अब मतलब बालेन सरकार आउनुभयो भने चाहिँ अब यो पक्कै पनि हाम्रो देश परिवर्तन हुनेछ अवश्य।
हस्, धन्यवाद। उहाँसँग कुराकानी गरिसकेपछि हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ यहाँ विजय उत्सव कसरी मनाइरहेको अवस्था छ र क्षेत्र नम्बर 1बाट हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। मसँग कुराकानी गर्न फेरि अर्का मतदाता यहाँ हुनुहुन्छ, उहाँसँग हामी यो क्षेत्र नम्बरको रञ्जु दर्शनाको ऐतिहासिक जितपछि उहाँसँग हामी फेरि कुराकानी गर्न गएका छौँ। स्वागत छ तपाईँलाई सगरमाथा टिभीमा।
हजुर नमस्कार, म राम थापा, कोटेश्वर वार्ड नम्बर 2बाट हो। सुनिल केसीको भारी मतले जित्नु भएको छ रञ्जना केसीलाई। तर देशभरि, काठमाडौँभरि मात्रै होइन, पुरा देशभरि अहिले घन्टीमा छ। हजुर,
विशेष गरी यो क्षेत्र नम्बर 1बाट रञ्जु दर्शनाले जित हासिल गरिसकेपछि काठमाडौँका अन्य क्षेत्रबाट के देख्नुहुन्छ?
सबैजनाको अब लगभग काठमाडौँमा 10वटै आइसक्यो, काठमाडौँ, भक्तपुर, ललितपुर सबै आउँछ र देशभरि नै आउने सम्भावना अहिले कसैको लहरो नै भइसक्यो। अब दुई तिहाईको सरकारमा कसैलाई कनाइरहनु पर्नेवाला छैन अब देशमा। र अबको भोलिको दिनलाई संविधानदेखि लिएर चाहिँ अब सरकारले धेरै राम्रो काम गर्नेमा चाहिँ हामीले त्यो अब्बल गरिरहेका छौँ। हजुर,
हस्, धन्यवाद।
धन्यवाद। हजुर,
पक्कै पनि यहाँ मतदाताहरू एकदम उत्साहित भएर विजय उत्सव मनाइरहेको अवस्था पनि छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा जताततै घन्टीमय बनेको अवस्था छ यहाँ।
दमक।
तपाईँलाई हामी काठमाडौँ क्षेत्र नम्बर 1 को यो 31 नम्बर वडा स्थित सहकारी प्रशिक्षण केन्द्रको परिसरबाट लाइभ देखाइरहेका छौँ र काठमाडौँ अन्य क्षेत्रहरूमा पनि रासोपाको अग्रता कायमै छ। अन्य क्षेत्रको मत परिणाम पनि तपाईँलाई के कस्तो भयो भनेर देखाउने नै छौँ। अहिलेलाई हामी सगरमाथा टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ।